दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछौँ लक्ष्मण म्युजिक मिडियाको अफिसियल युट्युब च्यानलमा। बाहिरियो श्रीमतीको लागि भगवान बनेका श्रीमान विनोदको यस्तो वास्तविकता संसार रुवाउने भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। सम्मान स्वरूप यो भिडियोलाई एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। पछिल्लो समयमा टिकटक लगायत सामाजिक सञ्जालमा एकदमै चर्चा भइरहेको नाम हो विनोद खड्का र अनिता खड्का। यी दुई श्रीमान श्रीमती बीचमा श्रीमान विनोद खड्काले श्रीमती अनिता खड्कालाई गरेको मायाले सारा नेपाली अति नै चर्कित पर्दै गएका छन् र धेरैको आँखा समेत रसाएका छन्। सारा नेपालीको आँखा किन रसाए त? को हुन् विनोद खड्का र अनिता खड्का? सारा नेपालीलाई रुवाउने यो जोडीमा भएको पीडा लगायत आखिर किन अर्थात् आखिर के भएको रहेछ? दर्शकबिन पुरा जानकारीको लागि एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। दर्शकबिन भिडियोलाई ध्यान दिएर पुरा हेर्नुहोला। परिवारका अनुसार नानीलाई छिट्टै घर लिन पाऊँ, अब आउने दसैँ तिहारमा नानीसँगै मनाउन पाऊँ भन्दै रुँदै बताएका छन्। दर्शकबिन 2049 साल पुस 15 गते गुल्मीको धुरकोट पिपलधारामा पिता कृष्ण बहादुर खड्का र माता लक्ष्मी खड्काको कोखबाट विनोद खड्काको जन्म भयो। आफ्नो अध्ययन र काममै व्यस्त हुँदै विनोद बिस्तारै हुर्किँदै गएर 20 वर्ष पुगे। घरमा विवाहको कुरा पनि चल्न थाल्यो। बुवा आमा र दिदीहरूलाई मन परेको र उहाँहरूले छानेकै कन्या आफ्नो लागि मान्ने हुन्छ र म खुसी हुनेछु भनेपछि 2071 साल वैशाख 24 गते गुल्मीकै धुरकोट नयाँ गाउँकी अनितासित माघी विवाह गरे। विवाहसँगै विनोदले रूपेन्देहीको भैरवामा जब पनि गर्थे। बिस्तारै समय बित्दै गयो। त्यसपछि 2074 साल भदौ 1 गते यो जोडीलाई पुत्री लाभ भयो। घर परिवारले पनि अनिता खड्कालाई यति धेरै माया गर्थे कि सायद यति माया कुनै श्रीमती र बुहारीले पाउन गाह्रो हुन्छ। तर 2076 साल जेठमा यो जोडी र परिवारको लागि वज्रपात आइलाग्यो। बिहान राम्रोसँग हाँसी खुसी खाना खाएर विनोद आफ्नो काममा गएका थिए। तर बेलुका फर्किँदा श्रीमती अनितालाई सामान्य टाउको दुख्यो। बिस्तारै दुखाइ बढेर गएपछि अनितालाई रूपेन्देही स्थित भैरवाको एक हस्पिटलमा लगियो। अनिताको स्थिति झन नाजुक भएको र चिन्ताजनक भएपछि सबै परिवारको प्यारी बुहारी, भाउजू अनि श्रीमती अनितालाई जसरी पनि निको गराउने आशा बोकेर अनितालाई काठमाडौँ ल्याइयो। अचेत अवस्थामा भएकी अनिता अहिले त धेरै बस्न हिँड्न नसके पनि 18 महिनापछि यो परिवारमा केही आशा पलाएको छ। निको भएर घर फर्किन्छौँ एक दिन भनेर दर्शकबिन अझै भनेर भन्ने हो भने यो जोडी र यो परिवारको लागि चाडपर्वको कुनै अत्तोपत्तो छैन। सबैलाई एउटै मात्र पिरोलो छ कि अनितालाई चाँडो निको पारेर घर लिन पाइयोस्। यसपालिको दसैँ र तिहार हस्पिटलमै मनाए। हस्पिटलमै मनाएको दसैँ तिहार भिडियो सामाजिक सञ्जाल तथा टिकटकमा भाइरल भएपछि सारा नेपालीको आँखाबाट आँसु खसेका थिए, अर्थात् आँखा रसाएका थिए। दर्शकबिन यो भिडियोलाई सम्मान स्वरूप एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। पछिल्लो समयमा टिकटक लगायत सामाजिक सञ्जालमा एकदमै चर्चा भइरहेको नाम हो विनोद खड्का र अनिता खड्का। यी दुई श्रीमान श्रीमती बीचमा श्रीमान विनोद खड्काले श्रीमती अनिता खड्कालाई गरेको मायाले सारा नेपाली अति नै चर्कित पर्दै गएका छन् र धेरैको आँखा समेत रसाएका छन्। सारा नेपालीको आँखा किन रसाए त? को हुन् विनोद खड्का र अनिता खड्का? सारा नेपालीलाई रुवाउने यो जोडीमा भएको पीडा लगायत आखिर किन अर्थात् आखिर के भएको रहेछ? दर्शकबिन पुरा जानकारीको लागि एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। दर्शकबिन भिडियोलाई ध्यान दिएर पुरा हेर्नुहोला। परिवारका अनुसार नानीलाई छिट्टै घर लिन पाऊँ, अब आउने दसैँ तिहारमा नानीसँगै मनाउन पाऊँ भन्दै रुँदै बताएका छन्। दर्शकबिन 2049 साल पुस 15 गुल्मीको धुर्कोट पिपलधारामा पिता कृष्ण बहादुर खड्का र माता लक्ष्मी खड्काको कोखबाट बिनोद खड्काको जन्म भयो। आफ्नो अध्ययन र काममै व्यस्त हुँदै बिनोद बिस्तारै हुर्किँदै गएर 20 वर्ष पुगे। घरमा विवाहको कुरा पनि चल्न थाल्यो। बुवा आमा र दिदीहरूलाई मन परेको र उहाँहरूले छानेकै कन्या आफ्नो लागि मान्ने हुन्छ र म खुसी हुनेछु भनेपछि 2071 साल वैशाख 24 गते गुल्मीकै धुर्कोट नयाँ गाउँकी अनितासित माघी विवाह गरे। विवाहसँगै बिनोदले रूपेन्देहीको भैरवामा जब पनि गर्थे। बिस्तारै समय बित्दै गयो। त्यसपछि 2074 साल भदौ 1 गते यो जोडीलाई पुत्री लाभ भयो। घर परिवारले पनि अनिता खड्कालाई यति धेरै माया गर्थे कि सायद यति माया कुनै श्रीमती र बुहारीले पाउन गाह्रो हुन्छ। तर 2076 साल जेठमा यो जोडी र परिवारको लागि वज्रपात आइलाग्यो। बिहान राम्रोसँग हाँसी खुसी खाना खाएर बिनोद आफ्नो काममा गएका थिए, तर बेलुका फर्किँदा श्रीमती अनितालाई सामान्य टाउको दुख्यो। बिस्तारै दुखाइ बढेर गएपछि अनितालाई रूपेन्देही स्थित भैरवाको एक हस्पिटलमा लगियो। अनिताको स्थिति झन नाजुक भएको र चिन्ताजनक भएपछि सबै परिवारको प्यारी बुहारी, भाउजू अनि श्रीमती अनितालाई जसरी पनि निको गराउने आशा बोकेर अनितालाई काठमाडौँ ल्याइयो। अचेत अवस्थामा भएकी अनिता अहिले त धेरै बस्न हिँड्न नसके पनि 18 महिनापछि यो परिवारमा केही आशा पलाएको छ। निको भएर घर फर्किन्छौँ एक दिन भनेर। दर्शकबिन, अझै भनेर भन्ने हो भने यो जोडी र यो परिवारको लागि चाडपर्वको कुनै अत्तोपत्तो छैन। सबैलाई एउटै मात्र पिरोलो छ कि अनितालाई चाँडो निको पारेर घर लिन पाइयोस्। यसपालिको दशैं र तिहार हस्पिटलमै मनाए। हस्पिटलमै मनाएको दशैं तिहार भिडियो सामाजिक सञ्जाल तथा टिकटकमा भाइरल भएपछि सारा नेपालीको आँखाबाट आँसु खसेका थिए, अर्थात् आँखा रसाएका थिए। दर्शकबिन, यो भिडियोलाई सम्मान स्वरूप एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। बाहिरियो श्रीमतीको लागि भगवान बनेका श्रीमान बिनोदको यस्तो वास्तविकता संसार रुवाउने भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। यी दुई श्रीमान श्रीमती बीचमा श्रीमान बिनोद खड्काले श्रीमती अनिता खड्कालाई गरेको मायाले सारा नेपाली अति नै चर्कित पर्दै गएका छन् र धेरैको आँखा समेत रसाएका छन्। सारा नेपालीको आँखा किन रसाए त? को हुन् बिनोद खड्का र अनिता खड्का? सारा नेपालीलाई रुवाउने यो जोडीमा भएको पीडा लगायत आखिर किन, अर्थात् आखिर के भएको रहेछ? दर्शकबिन, पुरा जानकारीको लागि एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। दर्शकबिन, भिडियोलाई ध्यान दिएर पुरा हेर्नुहोला। परिवारका अनुसार नानीलाई छिट्टै घर लिन पाऊँ, अब आउने दशैं तिहारमा नानीसँगै मनाउन पाऊँ भन्दै रुँदै बताएका छन्। दर्शकबिन, 2049 साल पुस 15 गते गुल्मीको धुर्कोट पिपलधारामा पिता कृष्ण बहादुर खड्का र माता लक्ष्मी खड्काको कोखबाट बिनोद खड्काको जन्म भयो। आफ्नो अध्ययन र काममै व्यस्त हुँदै बिनोद बिस्तारै हुर्किँदै गएर 20 वर्ष पुगे। घरमा विवाहको कुरा पनि चल्न थाल्यो। बुवा आमा र दिदीहरूलाई मन परेको र उहाँहरूले छानेकै कन्या आफ्नो लागि मान्ने हुन्छ र म खुसी हुनेछु भनेपछि 2071 साल वैशाख 24 गते गुल्मीकै धुर्कोट नयाँ गाउँकी अनितासित माघी विवाह गरे। विवाहसँगै बिनोदले रूपेन्देहीको भैरवामा जब पनि गर्थे। बिस्तारै समय बित्दै गयो। त्यसपछि 2074 साल भदौ 1 गते यो जोडीलाई पुत्री लाभ भयो। घर परिवारले पनि अनिता खड्कालाई यति धेरै माया गर्थे कि सायद यति माया कुनै श्रीमती र बुहारीले पाउन गाह्रो हुन्छ। तर 2076 साल जेठमा यो जोडी र परिवारको लागि वज्रपात आइलाग्यो। बिहान राम्रोसँग हाँसी खुसी खाना खाएर बिनोद आफ्नो काममा गएका थिए, तर बेलुका फर्किँदा श्रीमती अनितालाई सामान्य टाउको दुख्यो। बिस्तारै दुखाइ बढेर गएपछि अनितालाई रूपेन्देही स्थित भैरवाको एक हस्पिटलमा लगियो। अनिताको स्थिति झन नाजुक भएको र चिन्ताजनक भएपछि सबै परिवारको प्यारी बुहारी, भाउजू अनि श्रीमती अनितालाई जसरी पनि निको गराउने आशा बोकेर अनितालाई काठमाडौँ ल्याइयो। अचेत अवस्थामा भएकी अनिता अहिले त धेरै बस्न हिँड्न नसके पनि 18 महिनापछि यो परिवारमा केही आशा पलाएको छ। निको भएर घर फर्किन्छौँ एक दिन भनेर। दर्शकबिन, अझै भनेर भन्ने हो भने यो जोडी र यो परिवारको लागि चाडपर्वको कुनै अत्तोपत्तो छैन। सबैलाई एउटै मात्र पिरोलो छ कि अनितालाई चाँडो निको पारेर घर लिन पाइयोस्। यसपालिको दसैँ र तिहार हस्पिटलमै मनाए। हस्पिटलमै मनाएको दसैँ तिहार भिडियो सामाजिक सञ्जाल तथा टिकटकमा भाइरल भएपछि सारा नेपालीको आँखाबाट आँसु खसेका थिए, अर्थात् आँखा रसाएका थिए। दर्शकबिन, यो भिडियोलाई सम्मान स्वरूप एक लाइकको साथमा एक सेयर अवश्य गर्नुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला।